भने अहिले हामी त्यही डिरेक्सनतिर गइरहेका छौँ। हामीले न्यायालयलाई कसरी सुदृढ गर्ने।
यो के के भयो भने राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ सशक्त बनाउन सकिन्छ भन्ने त्यो बुँदागत भनिदिनु भयो भने हामीलाई सजिलो भयो नि त।
बोल्न दिनुहोस् पहिला उहाँलाई। होइन, म पनि छु, चिन्ता नगर्नुहोस्।
होइन, तर भन्दाखेरि त बोल्ने मान्छेलाई भनिदिनु पर्यो नि, होइन?
धारणा राख्नुभएको।
उनलाई पहिले आफ्नो विचार राख्न दिनु पर्यो।
होइन सर, सार बुझेको त अरू पनि सार अलिअलि त
होइन,
यसो गरौँ न, यहाँहरूले होइन,
बुझ्नुपर्छ।
त्यो त यो किसिमको इन्टरभेन्सन त भएन है तपाईँको।
यहाँहरूलाई वक्ताहरूसँग, जसले वक्ताहरूसँग लागेको जिज्ञासा राख्ने समय फेरि छ।
होइन, तपाईँको यो इन्टरभेन्सन चाहिँ मलाई चित्त बुझेन। तपाईँको इन्टरभेन्सन पटक्कै चित्त बुझेन।
प्लिज शरण सर, अगाडि जाउँ।
दुई दशकको अनुभव भइसकेको मानवाधिकार आयोगको संविधानमै लेखे अनुसार उहाँको काम कर्तव्यमा नै आवश्यकता अनुसार थप सुधार संशोधन गर्नुपर्ने कानुनी पक्षमा समेत आयोगको काम कर्तव्यमै उल्लेख भएको कुरा पनि अहिले व्यवहारमा आउँदाखेरि आयोगका अन्य काम कर्तव्यहरू सङ्घीय ऐनले तोके अनुसार हुनेछ। त्यो लेखेको कारणले विभिन्न पक्षका कुराहरू विद्यमान ऐन नियममा स्पष्ट छैन, कार्यविधिहरू स्पष्ट छैनन्। त्यसैले मुद्दा दर्ता गर्ने विषयमा हाम्रो निर्णय के छ कि आयोगको सिफारिसमा नेपाल सरकार मार्फत महान्यायाधिवक्ताको कार्यालयबाट दर्ता हुनुपर्छ भन्ने राय राखेका छौँ।
तर त्यो ऐनमा उल्लेख गरेको कुरा संविधानले अधिकार त प्रत्यायोजन गर्यो, तर त्यो शब्दलाई तल लगेर राखिएको थियो, प्रस्तावनाबाट हटाइएको थियो।
2015मा आएर 194वटा प्रश्न उठेको छ। नेपालको पर्फर्मेन्स त्यति धेरै राम्रो छैन।
यसैका लागि बीसौँ वर्ष अगाडिबाट सोही काम गर्दै विश्व समेत नेपालका अवस्थाहरू र विश्वका परिवेशलाई समेत नेपालमा ल्याएर लागू गर्न सहयोग हुनुभएका विज्ञ मानवाधिकार कर्मी आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर कपिल श्रेष्ठ र लगायतका विद्वतवर्गहरू हुनुहुन्छ। यहाँको समूहस्थितिमा मलाई दिएको जिम्मेवारीको यो कोसेली, यथार्थ कोसेली ल्याएको छु। मैले कुनै आएर आधिकारिक ल पढेर ल्याएको होइन। लमा भएको अक्षरको अर्थहरू मैले पढ्दाखेरि के बुझेँ, विज्ञले पढ्दाखेरि के बुझ्नुभयो, हामीले के गर्यौँ र केही समग्रमा यसको पूर्णता यहाँहरूबाट आउने टिप्पणी कमेन्टबाट नै र यहाँको सुझावबाट यसले पूर्ण रूपता पाउनेछ। मैले सम्झने पर्दछ, हाम्रो साप्ताहिक बैठकमा मेरा अग्रज पूर्व जर्नल विवेक सरले मलाई जिम्मेवारी एकदम सिफारिस गर्नुभयो अनि समितिबाट मेरो नाम यहाँ चाहिँ चयन भयो। म अनि विज्ञहरू कहाँ पुगेँ, मानवाधिकार आयोगका दस्तावेजहरूमा चाहिँ आएर उहाँबाट मैले सहयोग पाएँ र सबैमा केही व्यक्तिहरूको नाम पनि उल्लेख गरेको छु, केही व्यक्तिहरूले नाम उल्लेख नगर्नु भन्नुभएको छ र 25 जना विज्ञहरूको 2 जना बहालवाला न्यायाधीशहरू उहाँको नाम छैन र सदस्य लगायतका 21 जना विज्ञहरूको सुरक्षाविदहरूका र कतिपय हाम्रो यहाँ चाहिँ आएका हाम्रो 25+ समूह र अन्य विज्ञहरूको नामहरू यहाँ समावेश छैन। मैले चाहिँ प्रत्यक्ष रूपमा गएर भेटघाट गरेर विचार लिएकोमा 25 जनाका रायका आधार नै मेरा यी जग हुन् आज जुन म प्रस्तुत गर्दैछु। विश्व परिवेशमा 1948 डिसेम्बर 10बाट नै आएको दस्तावेजलाई नेपालले हस्ताक्षर गरिसकेको छ। नेपाल सदस्य राष्ट्र भएको छ संयुक्त राष्ट्रसङ्घको, प्लस विभिन्न सन्धि सम्झौता र आएर प्रोटोकलमा हस्ताक्षर गरेको कारणले हाम्रा राज्यका दायित्वहरू हामी नागरिकमा पनि स्वतः आइपर्दछ। नेपालमा 2057 सालदेखि मानवाधिकार आयोग यहाँ सेवारत रहेको छ। यो म कुरा किन भन्दैछु भन्दाखेरि आज र भोलिको लागि कल्पना गर्नुपर्ने बिचमा आएका चाहिँ जुन एउटा द्वन्द्वको रूपमा रहेको छ। मैले यहाँ अहिले टेक्निकल प्रब्लम आयो, यो पहिलो चित्रमा देखाएको थिएँ रसी तानातान, दुईटा चित्र देखाएको छु। यहाँ नेपालका राष्ट्रिय चिन्ह बाहेक अरू केही पनि छैन। दाहिने बायाँ मानवाधिकार आयोग, अर्कोतर्फ न्यायाधिवक्ताको चाहिँ राखेको छु, आफ्नो नेपालको संविधानलाई माथि राखेको छु। अनि हामी नागरिकहरू विचारको लागि नेपालको चाहिँ नक्सा राखेर बनाएको थिएँ। मैले प्रविधिको कारणले मैले देखाउन सकेन, जोडेर आएको।
यसलाई अफ गरेर अन गरिदिनु।
ए प्रयास गरेको छु, अफ गरेर अन गर्दैछु। तैपनि यहाँहरूको समयको ख्यालले गर्दाखेरि विचारहरू जाने र केही यसका कार्यपत्रका निष्कर्षहरूको र चाहिँ हामी यहाँको हातमा पुगाइसकेको छु। भूमिका नबाँधेरै भन्ने हो भने यो मानवाधिकारको चाहिँ प्रकृति चाहिँ नेपाल सरहदभित्र मात्र होइन, अन्तर्राष्ट्रिय कानुनसँग र अन्तर्राष्ट्रिय प्रावधानसम्म चाहिँ आबद्ध रहनेमा चाहिँ मेरो कार्यपत्रको उद्देश्य मानवाधिकार आयोग 2068 संशोधन विधेयक सन्दर्भमा राय सुझावसहित प्रस्तुत गरी सहभागी व्यक्तित्वहरूका राय र टिप्पणीकामा समेत समावेश गरी 25+ समूहको माध्यमबाट नेपाल सरकार निकाय र नागरिकलाई सचेत गराउनु, सजग गराउनु यसको उद्देश्य हो। यसका सीमाहरूमा हाम्रो ऐन र प्रस्तावित विधेयक समेतले प्रदेश मानवाधिकार आयोगको चाहिँ परिकल्पनासम्म नगरेको हुनाले मैले त्यसमा चाहिँ अध्ययनको पाटामा लगेको छैन। मेरो स्पष्ट अहिले विधेयकमा केन्द्रित हुन्छ। यसको सुरुवात नै वर्तमान हाम्रो संविधानको प्रस्तावनाबाट सुरु हुन्छ, जहाँ मानव अधिकार शब्द प्रयोग भएको छ संविधानमा। र संविधानमा 32वटा मानव हाम्रा चाहिँ नागरिकका अधिकारहरू व्यवस्था भएका छन्। अध्यक्षका नियुक्तिका कुराहरू भएको छ। मैले नियुक्तिको कुरा किन गर्दैछु भन्दाखेरि नियुक्तिमा नै विज्ञको चाहिँ स्थान कहाँ छ त भन्दाखेरि 20 वर्षको अनुभव मात्र छ। पछि टिप्पणी र अध्ययनमा यो बारेमा आलोचना भएको हुनाले, सुझावहरू आएको हुनाले मैले स्मरण मात्र गराएको छु। यसमा काम कर्तव्य अधिकारलाई हेर्ने हो भने केही राष्ट्रको चाहिँ तुलना गरेर हेर्दाखेरि हाम्रो संविधानमा मानव अधिकार आयोगलाई अन्य संवैधानिक निकायभन्दा पनि सरकार लगायतका अन्य संयन्त्रहरूलाई निर्देशन दिने हैसियतमा राखेको छ। विधेयकको कुराहरू म पछि यहाँलाई स्मरण गराएर अनि अध्ययनको क्रममा आएका विशेष कुराहरू र हाम्रो निर्णय र मेरो निर्णय पछिका पनि अध्ययनकै क्रममा आएका व्यक्तिगत कुराहरूको समेत यहाँ राखेर त्यसपछि यहाँहरूसँग विज्ञहरूको राय र हामी छलफलमा हाम्रो मोडालिटी त्यसरी अगाडि बढ्नेछ। यसलाई मैले 5 भागमा लेखेको छु। पृष्ठभूमि, विभिन्न अवधारणाहरू विज्ञहरूको, त्यसको चाहिँ अध्ययन विश्लेषण, निष्कर्ष र अन्तिममा यसका चाहिँ अनुसूची र सन्दर्भहरू राखेको छु। 15 पेजको छ यसमा सूचीहरू बाहेक, तर मैले त्यसको सार मात्रै यहाँलाई दिएको छु। अध्ययनका विधिहरूमा खालि पूर्व आयोगको कानुनविद, न्यायालयका मान्छे र आम संसारकामा आएका विज्ञप्तिहरूलाई समेत राखेको छ भने दस्तावेजहरू सम्बन्धित दस्तावेज अध्ययन गरिएको छ। अर्कोतर्फ नेपालमा महान्यायाधिवक्ताको लागि पनि संविधानमा व्यवस्था छ, तर दुईटा निकायको नियुक्ति गर्ने प्रावधान फरक छ र उत्तरदायी रहने अवस्था पनि फरक छ। मानव अधिकार आयोगका दस्तावेजहरू नेपाल सरकार मार्फत राष्ट्रपतिजी समक्ष जान्छ भने नियुक्तिका लागि संवैधानिक निकायको चाहिँ संवैधानिक परिषदबाट हुन्छ भने महान्यायाधिवक्ताको चाहिँ जुन निर्णय प्रावधान छ अहिले वर्तमान अवस्थामा प्रधानमन्त्रीले चाहेका बखतसम्म उहाँहरू नियुक्तिमा चाहिँ भएर बस्न सक्नुहुने अवस्था छ। दुईटा पाटालाई मैले यहाँ चाहिँ सन्दर्भमा ल्याएको छु। अहिलेको अवस्था के छ त? पहिलो कुरालाई हाम्रो जिज्ञासाको विषय उद्देश्यलाई हेर्ने हो भने अहिलेको अवस्था चाहिँ संशोधन विधेयक चाहिँ संसदमा दर्ता भएको अवस्था छ। त्यति मात्रै भनेर चाहिँ छलफल गर्नुभन्दा अगाडि पनि यहाँहरूलाई जानकार भएको कुरा, कतिपयलाई जानकार नभएका कुराहरू पनि हुन सक्छन्। त्यो कुरालाई मैले यहाँ उजागर गर्दाखेरि आयोगबाट अहिलेसम्म मुद्दा चलेको अवस्था देखिँदैन अभिलेखमा। विभिन्न सरकारका संयन्त्रहरूलाई अनुरोध निर्देशन जानकारी दिएका होलान्, तर अदालतमा मुद्दा चलेको चाहिँ अहिलेसम्म कुनै तथ्याङ्कले देखाउँदैन। व्यवहारमा आयोगबाट नेपाल सरकारलाई नै आफ्ना सल्लाहहरू दिने, सुझाव दिने अथवा गुनासो दिने व्यवहारमा देखिन्छ। यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचानलाई हेर्दाखेरि यो अन्तर्राष्ट्रिय प्रावधान प्रतिबद्धताहरूले समेत यसलाई गभर्न गर्दछ, हाम्रो नेपाल सरकारको मात्रै अवस्थाले होइन। अहिले विवाद रहेको छ अभियोजन मुद्दा दर्ता गर्ने कसले भन्ने विषयमा बजारमा विवाद छ। त्यो विवादमा के छ, मानवाधिकार आयोगबाट प्रयास के भए, नेपाल सरकारबाट प्रस्तुत भएका विधेयकको बिचको फरक के छ, म त्यो भन्नुभन्दा अगाडि बजारलाई विश्लेषण गर्नेहरूमा एउटा संवैधानिक आयोगबाट पटक पटक प्रेस विज्ञप्तिहरू निकालिएको अवस्था छ। त्यति मात्र होइन, 2069 साल फागुन 23 गते सर्वोच्च अदालतमा कार्यक्षेत्रको विषयमा रिट परेको थियो। त्यो रिटको आशय नै के छ भन्दाखेरि नेपाल सरकारले मानवाधिकार आयोगको सिफारिसमा मुद्दा चलाउने धारणाको निर्णय भएको अवस्थाहरू छ। अर्कोतर्फ जुन विधेयक दर्ता भएको छ त्यो विधेयकको संशोधन विधेयकको कर्म सङ्ख्या 5 मा लेखेका कुराहरू अहिले संवैधानिक व्यवस्था, अन्तर्राष्ट्रिय र छिमेकी मुलुकहरूमा भएका व्यवहारका जुन प्रावधान छन् त्योसँग बाजी नआउँछ। मूल कुरा हाम्रो संवैधानिक व्यवस्था जुन छ त्योसँग नै मूल कुरा बाजिन आउँछ। मूलै बाजियो भने तल खोला नाला पक्कै पनि धम्लिएर आउँछ, मूल नै सुधार्नुपर्ने अवस्था छ। यसै क्रममा आज हाम्रो सामुन्नेमा विज्ञ कपिल श्रेष्ठ या प्राडा कपिल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग पनि मेरो भेटघाटमा चाहिँ स्पष्ट भन्नुभएको कुरालाई यदि मैले स्मरणमा लिएर सही लेखेको छु भने, केही कमजोरी भएको छ भने उहाँले मलाई करेक्सन गर्नुहुनेछ। उहाँको भनाइ थियो, आयोगको स्वायत्तता र स्वतन्त्रता केवल आयोगको विषय नभई न्यायप्रेमी नेपाली जनताको विषय हो, लोकतन्त्रको मूल्य मान्यताको सङ्गालो हो, यसमा अतिक्रमण भनेको अधिनायकवाद पुष्टि हो भन्ने कुरा बताउनु भएको थियो। हामीले गौरव गर्नुपर्छ उहाँको पछि मुखारबिन्दुबाट अझ उहाँका टिप्पणी र उहाँका विचार र अवधारणाहरू आउने नै छ। यसै गरेर कृष्ण पहाडीज्यूसँग पनि कुरा गरेँ। उहाँले चाहिँ यो कार्यक्रममा आउनको लागि आफ्नो चाहिँ व्यक्तिगत कारणले आउन नसक्ने अवस्था देखाउनु भयो। उहाँको भनाइमा चाहिँ भेटघाटमा चाहिँ कुरा भए अनुसार आयोगको स्वायत्ततालाई कायम राख्दै नियुक्तिको पद्धति र प्रक्रिया समेतलाई मानवाधिकारका लागि कुनै दल विशेषको स्वार्थभन्दा बाहिरका सक्षम, दक्ष र योग्य व्यक्तिहरूको सुनिश्चितता हुनु प्रभावकारी हुनेछ भन्ने विचार राख्नुभएको थियो। साथै उहाँले अर्को पनि विचार राख्नुभएको थियो, आयोगलाई घृणा र राष्ट्रिय विखण्डनका दुष्प्रयासमा काँध थाप्ने प्रवृत्तिबाट सुरक्षित र सजग राख्नुमा नै मानवाधिकारको आयोगको स्थापनाको मूल आदर्शको औचित्य थप पुष्टि हुनेछ भन्ने विचार राख्नुभएको थियो। यसै गरेर अहिले म यहाँ देखिराखेको छैन, उहाँलाई पनि निम्तो पठाएका थियौँ हामीले। डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ताहरू र अधिवक्ता भुवन थापाज्यूहरूको एउटा राय थियो। उहाँहरूको के थियो भन्दाखेरि मानव अधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई नाच्न नहुने कुरामा उहाँले चाहिँ स्पष्ट रूपमा भन्नुभएको थियो, मलाई दिनुभएको उहाँको विचारमा। साथै कुनै पनि मुद्दा प्रमाण छैन भन्ने कुराको ठहर न्यायाधिवक्तामा हुनु हुँदैन, तत्सम्बन्धी अदालतबाट नै हुनुपर्छ भन्ने विचार पनि राख्नुभएको थियो, मुद्दा चल्ने नचल्ने निर्णय गर्ने कुराको सन्दर्भमा। यसै गरेर विभिन्न प्राज्ञ, सुरक्षाविद, प्रशासनविदहरूले बेलायतमा केही वर्ष अगाडि कर्णेल कुमार रामा पक्राउ पर्ने, जसका जघन्य रूपमा शिक्षकका घाँटी काट्ने तथा बालकका निर्मम हत्या गर्ने खुलम खुल्ला हिँड्ने अवस्थालाई मानवाधिकार आयोगले कसरी समेट्छ त अब व्यवहारमा? केवल दलगत भर्ती केन्द्र, दलगत रक्षा कवच हुने आशंका समेत व्यक्त गर्नुभएका थिए केही मैले सम्पर्क गर्नुभएका विज्ञहरूले। अर्कोतर्फ आर्थिक स्वायत्तता समेत प्रतिकूल भएको दुई दशकको अनुभव भइसकेको मानवाधिकार आयोगको संविधानमै लेखे अनुसार उहाँको काम कर्तव्यमा नै आवश्यकता अनुसार थप सुधार संशोधन गर्नुपर्ने कानुनी पक्षमा समेत आयोगको काम कर्तव्यमै उल्लेख भएको कुरा पनि अहिले व्यवहारमा आउँदाखेरि यदि फरक पर्यो भने माननीय सदस्यज्यू यहाँ हुनुहुन्छ, उहाँबाट हामी करेक्सन गर्नेछौँ, करेक्ट हुनेछौँ। त्यसमा मानवाधिकार आयोगको वर्ष अगाडि राखेका उहाँले दिएका सुझाव समेतको त्यहाँ अध्ययन नभएको, त्यसलाई प्राथमिकता नदिएका कुराहरू पनि आम सञ्चारमा आएका छन्। अर्को पक्षको अर्का विचार पनि थिए अध्ययनको क्रममा, मानवाधिकार आयोगलाई सर्वोपरि बनाउने मात्र होइन, जन्मभूमिको पहिचान, सरकारी सुरक्षा प्रशासनको कार्यगत वातावरण, देशको सामर्थ्य, क्षमता, अवस्था, उपकरण समेतका अवस्थालाई समेत नेपालको माटो सुहाउँदो ढङ्गबाट आयोगले नेपाल सरकारलाई सिफारिस गरी न्यायाधिवक्ता मार्फत मुद्दा अनुसन्धान हुन व्यवहारिक हुने, प्रभावकारी हुने कुरा राख्नु भएको थियो। यसमा म रिपिट गर्छु, मुद्दा दर्ता गर्दाखेरि आयोगले महान्यायाधिवक्ताको कार्यालयकोमा जानुपर्छ अथवा आयोगको सिफारिसबाट नै मुद्दा दर्ता हुनुपर्छ भन्ने राय आएको थियो। यसै क्रममा केही विज्ञहरूले ट्रान्जिसनल जस्टिस, विगतका द्वन्द्वहरू, द्वन्द्वपछिका सङ्क्रमणकालका भागभण्डाका राजनीति, आदर्शमा प्रश्नवाचक चिन्ह रहेको राजनीतिको अवस्थामा ट्रान्जिसनल जस्टिसहरू वास्तवमा त्यसका मूल्य मान्यताहरूलाई पालना गर्न गाह्रो हुन्छ। यस्तो अवस्थामा मानवाधिकार आयोगले पनि जन्मभूमिको यथार्थ र राज्य संयन्त्रका क्षमताहरूलाई ख्याल गरेर सरकारलाई र प्रशासनका सिभिल एडमिनिस्ट्रेसन र सिभिल सर्भेन्ट र देशका राष्ट्रिय सुरक्षा सेवकलाई मात्रै एकपक्षीय रूपमा उत्तरदायी तुल्याइयो भने अन्याय हुन्छ भन्ने अवधारणाहरू पनि त्यहाँ प्रस्तुत भएका थिए। यो परिवेशलाई मैले यहाँहरूलाई पस्केँ। यसैको आधारमा अब के गर्ने त, के हुने त, के गर्नु ठिक हुन्छ, प्रयास के भइरहेको छ?
त्यसतर्फ चाहिँ निहालेर हेर्दाखेरि नेपाल सरकारले चाह्यो भने त्यसमा पनि अहिले बहुमत प्राप्त सरकार छ, विशेषज्ञ मानवाधिकार आयोगको राय सुझावबाट नै विज्ञहरूसँग छलफल गराएर अगाडि बढ्यो भने यसका समाधानका बाटो आउन सक्छन्। जन्मभूमिको माटोको प्रकृति, संस्कृति, समाज, त्यहाँको आवश्यकता अनुसार थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली र राष्ट्रियताको महत्त्व संस्कृतिको पहिचानमा राखेर अनि मानव अधिकार, विश्व मानव अधिकारमा हाम्रो नेपालीको मानव अधिकार र कर्तव्यलाई समेत जोडेर जानुपर्ने हुन्छ। हाम्रा निष्कर्ष के भयो त? निष्कर्षमा बुँदागत रूपमा स्वायत्त र स्वतन्त्र अधिकार हनन हुनु हुँदैन, निष्कर्ष हाम्रो आएको छ। यसमा अङ्कुश लगाउने प्रयत्न गरिनु भनेको संवैधानिक प्रावधानको बरखिलाफ हुनु हो। योग्य व्यक्तिहरूको सुनिश्चितताको लागि सरकारले तय गर्नुपर्छ। अघि मैले यहाँ सम्झाएको थिएँ, नियुक्तिका आधारहरूमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू, न्यायाधीशज्यूका अवस्थाहरू तोकेका छन् भने 20 वर्षको अनुभव भएको, 20 वर्ष विशेष काम गर्नुभएका मानवाधिकार कर्मीको लागि एउटा कोटा राखिएको छ। अब प्रश्न उठ्छ, कसैले अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारमा अध्ययन गरेर आएर नाम ख्याति प्राप्त विद्यार्थीले उसले 5 वर्ष 10 वर्ष अध्ययन गरेको हुन्छ, सायद 20 वर्ष नपुगेको हुन्छ, उसलाई के गर्ने त? केवल विधेयकमा भएका कुरालाई मात्रै यहाँ छलफल गर्नुभन्दाखेरि विधेयकलाई सार्थक बनाउनका लागि विधेयकभित्रमा सुधार गर्नुपर्ने पक्षहरू पनि अध्ययनले यहाँ औल्याएको छ र तत्काल विधेयक फिर्ता लिनुपर्छ। विज्ञ, अनुभवी र मानवाधिकार आयोगको नै अग्रसरतामा व्यापक छलफल भएर आवश्यक संशोधन सुधारमा जानुपर्छ। किनकि संविधानमा व्यवस्था भएअनुसार आयोगका अन्य काम कर्तव्यहरू सङ्घीय ऐनले तोके अनुसार हुनेछ। त्यो लेखेको कारणले विभिन्न पक्षका कुराहरू विद्यमान ऐन नियममा स्पष्ट छैन, कार्यविधिहरू स्पष्ट छैनन्, त्यसैले खेल्ने ठाउँहरू धेरै छन्, सबैलाई जताभावी खेल्न दिनुहुन्न भन्ने हामीले यहाँ निर्कल गरेका छौँ। र विशेष गरेर जुन विवादमा आएको विषय छ, मुद्दा दर्ता गर्ने विषयमा हाम्रो निर्णय के छ कि आयोगको सिफारिसमा नेपाल सरकार मार्फत महान्यायाधिवक्ताको कार्यालयबाट दर्ता हुनुपर्छ भन्ने राय राखेका छौँ। हामीलाई प्रविधिले पनि यसले साथ दिइसकेको छ, अलिकति टाढाबाट यहाँलाई हेर्न सजिलो होस्। प्रदेश मानवाधिकारको आयोग बारेमा पनि अहिले विद्यमान अवस्थामा 10वटा कार्यालयहरू मातहतमा रहेका छन्। 10वटा कार्यालयहरूलाई नै मानवाधिकार आयोगको लागि प्रदेशका लागि अधिकार दिइनुपर्दछ भन्ने हाम्रो सुझाव छ। गोष्ठीबाट प्राप्त सल्लाह र टिप्पणीले अलिअलि वस्तुप्रक हुन र औचित्यपूर्ण हुनमा हामीलाई सहयोग पुर्याउनेछ। मूलत छिमेकी राष्ट्रको अध्ययन गर्दाखेरि, केही विशेषज्ञसँग कुरा गर्दाखेरि, केही दस्तावेजलाई त्यहाँ रहेका शब्दलाई मनन गरेर बोल्दाखेरि र हाम्रा भएको कानुनलाई हेर्दाखेरि अघिको विचार चाहिँ हाम्रो 25+ समूहको विचार राखेको छु। यसमा अझै पनि म भन्छु कि सबैलाई एउटै अब मेरो व्यक्तिगत विचार पनि म यहाँसँग अनुमति लिएर राख्छु, सबै कुरालाई एउटै बास्केटमा राखेर हेर्नु हुँदैन जस्तो लाग्दछ। छिमेकी राष्ट्र भारतले पनि सिभिल सर्भेन्टबाट हुने मानवाधिकारका हनन र आर्म फोर्सबाट हुने मानवाधिकारका हननलाई भिन्नै व्यवस्था गरेको छ। आवश्यक पर्यो भने मैले अनुसूचीमा राखेको छु, यहाँहरूले हेर्दाखेरि त्यो ऐनको स्पष्ट दफाहरू मैले चाहिँ यहाँ केही टोपेर राखेको छु। नियुक्तिका राजनैतिक प्रभावको अवस्थाहरू अझै विद्यमान छन्। भारतमा हेर्दाखेरि 4जनाको चाहिँ केन्द्रमा रहने पदमा 3वटा चाहिँ न्यायालयको छ, त्यो पनि बहालवाला न्यायबाट आउने व्यवस्था छ। हामी कहाँ चाहिँ बहालवाला शब्द होइन, जसले जसलाई गर्दै पनि हुन्छ, तर नियत र विवेक प्रयोग भएन भनेमा चाहिँ प्रश्न उठ्छ। र विगतका केही कुराहरूले, घटनाहरूले अलिकति मानवाधिकारको छविमा प्रश्न चाहिँ नउठाएको चाहिँ होइन। भारतमा सशस्त्र बलको जुन छुट्टै व्यवस्था छ, त्यो यतिसम्म कि कसैले उजुर गरिहाल्यो भने पनि सिधै गएर मानवाधिकार आयोगका अभियन्ताहरूलाई त्यहाँ प्रवेश गरेर अध्ययन गर्ने छैन। त्यहाँ राखेको छ एउटा अङ्कुश राखेको छ, त्यहाँको केन्द्रीय सरकार र राज्य सरकारको सहमति लिएर जानुपर्ने अवस्था छ। जबसम्म कि हामी कहाँ संविधानमा कस्तो व्यवस्था छ, यदि विशेष जघन्य प्रकृतिका मानव हनन भयो भने मानवाधिकार आयोगले यति सशक्त बनाइएको छ कि त्यो स्थान प्रवेश घर कार्यालयमा बिना जानकारी प्रवेश गर्ने अधिकार पनि छ। अधिकारको कम त छैन मानवाधिकार, तर आजसम्म एउटा मुद्दा दर्ता भएको छैन। समग्रमा हेर्दाखेरि तुलना गर्दाखेरि हाम्रा राज्यले राष्ट्रिय विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजहरूमा सन्धि सम्झौता र विभिन्न खालका दस्तावेजमा हस्ताक्षर गर्दाखेरि सहमति जनाउँदाखेरि देशको सामर्थ्य, क्षमता, आवश्यकता र भविष्यलाई समेत ख्याल गर्नुपर्नेमा कतिपय डेभलप कन्ट्रीहरूले यो दफा बाहेक हाम्रो समर्थन छ भन्ने गर्ने परिपाटी भएको पाउँछ। तर हामी कहाँ चाहिँ होलसेल सम्पूर्ण कबाट तरसम्मका बुँदाहरूमा हस्ताक्षर गरेर आएपछि हाम्रो दायित्व र कर्तव्य पनि अगाडि बढ्दैछ। त्यसैले यो दस्तावेजहरूमा मानवाधिकारकै काम कर्तव्यमा संविधानमा छ, सुझाव संशोधनको लागि सुझाव दिने, कुन सन्धिमा गर्नुपर्ने चाहिँ हस्ताक्षर गर्नुपर्ने, के कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, त्यो काम पनि संविधानमा नै मानव अधिकार आयोगले लिएको हुनाले मानव अधिकार आयोगको जुन फर्स्ट रिक्रुटिङ जुन एउटा चयन छ, चयनलाई नै हामीले क्लिष्ट बनाउन सक्यौँ भने मात्रै तपसिलमा हुने संशोधनहरू प्र्याक्टिकल हुने अथवा व्यवहारिक र असरदार हुने कुरामा मैले चाहिँ यो विचार राख्न चाहन्छु। नेपाल सरकारले कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता गर्दाखेरि देशको हैसियत, स्वतन्त्र राष्ट्रको अटोनोमस कन्ट्रीको हैसियतले गर्नुपर्ने विशेष अवस्थाका काम कारवाहीमा हात बाँधिने, खुट्टा बाँधिने किसिमले हस्ताक्षर गर्नु हुँदैन। मेरो सोचाइ यदि गलत हो भने करेक्सन गर्नुहोला। जसरी संविधानमा नेपालको नागरिकताको अङ्गीकृत नागरिकता सम्बन्धी शब्दहरू घुसाइएका छन्, जसले गर्दाखेरि हामी बाध्य भएर हामीले त्यो संविधान त्यो कानुन पालना गर्नुपर्छ अथवा संविधानलाई संशोधन गर्नुपर्ने हुन्छ। यसै किसिमले हो मानव अधिकार आयोगको चाहिँ अन्तर्राष्ट्रिय छवि र आवश्यकताहरूलाई संविधान नियुक्त हामीले हेर्दाखेरि आवश्यक छ, तर स्वतन्त्र राष्ट्रको चाहिँ हैसियतमाथि प्रश्न उठ्दाखेरि स्वतन्त्र राष्ट्रले गर्नुपर्ने काम कारवाही, आफ्ना नागरिकप्रतिका जिम्मेदारहरू, सरकारका फन्डामेन्टल ड्युटी र राइट्सको बारेमा चाहिँ प्रश्न उठ्न सक्ने अथवा साधन स्रोत भएर पनि ऐन मौकामा काम गर्न नसक्ने अवस्था हुन्छन् र अहिले भएको विधेयक र ऐनमा भएका कमजोरीहरूलाई कहाँ कहाँ सच्याउने भनेर तीन पुस्ते मैले 5-7 कपी भिन्दै यहाँको साममा पुगिसकेको छ। त्यो आधारहरू आयोगले जानकारीमा ल्याएका केही कुराहरूको आधारमा तयार गरेको छ। मुख्य कुरा त्यो तीन महलेमा चाहिँ प्रस्तुत हुँदाखेरि हाम्रो आधार के छ भन्दाखेरि संविधानमै अहिले भएकै व्यवस्था हो। संविधान परिवर्तन नभएसम्म यो हकमा हामीले नयाँ कुरा चाहिँ परिवर्तन गर्न सक्दैनौँ, किनकि जग चाहिँ हाम्रो अब आमा कानुन मदर र नै संविधान हो। संविधानले जे इङ्गित गर्छ त्यसको अर्थ चाहिँ सर्वोच्च विवाद भयो भने सर्वोच्च अदालतले लगाउँछ, हामीले पालना गर्नै पर्ने हुन्छ। त्यसैको आधारमा अझ म अब संक्षेपमा त्यहाँ आउँदाखेरि यहाँको विचारलाई हामी यहाँ स्वागत गर्नुभन्दा अगाडि जुन मुद्दा दर्ता गर्ने अधिकार छ, नेपाल सरकारलाई सिफारिस गरेर विद्यमान दण्डशास्त्रका आधारमा हाम्रो नेपाल सरकारको महाधिवक्ताले मुद्दा दर्ता गर्नुपर्ने प्रक्रियामा जानु हालका लागि ठिक छ। यदि भारतको जस्तो आएर त्यहाँको डिजी लेभलभन्दा कमको चाहिँ अधिकृत नियुक्त नहुने भन्ने लेखेको छ अनुसन्धान अधिकृतका लागि, बाहर होला पनि भुपु होइन। विगत यहाँ आएर कैलालीको घटनामा चाहिँ आएर भुपु न्यायाधीश, भुपु प्रहरी अधिकृत राखेर पनि अनुसन्धान गरेका छन्। टिम त त्यहाँ आएर केही अनुसन्धान हुने परिपाटी देखिन्छ। त्यसैले अनुसन्धान अभियोजन, यो अभियोजन, अनुसन्धान र अभियोजनको लागि पनि संविधानमा प्रक्रिया जुन कुरा तोकेको छ त्यो ऐन नियममा हुनुपर्नेमा तर आएर चाहिँ विशेष सङ्घीय कानुन बनेको छैन, बन्ने क्रममा अहिले विधेयक अगाडि बढेको छ। यो विवादलाई सुल्झाएन भने जुन जग बसिसकेपछि माथि ताला हाल्दाखेरि हामीले नयाँ मूल्य, नयाँ सुझावहरू ल्याउन सक्दैनौँ। हाम्रो त्यो तीन पुस्ते महल हालका लागि संवैधानिक प्रयोजन र संवैधानिक त्यो पाइला जगमा नै उभिएर ल्याएका छौँ। यदि संविधानमा अर्को चाहिँ संशोधन हुँदैन भने हाललाई चाहिँ संविधानकै थ्रुबाट गएर आयोगले नेपाल सरकारलाई नै सिफारिस गर्ने, अन्यथा संवैधानिक निकायको रहेको चाहिँ मूल्य मान्यताको त्यत्रो चाहिँ एउटा इज्जत रूपको चाहिँ एउटा आयोगलाई महान्यायाधिवक्ताको कार्यालयले निर्देशन दिने भन्ने शब्द प्रयोग भएको छ विधेयकमा। त्यो विधेयक चाहिँ समय सान्दर्भिक नहुने र भेल्युजलाई र सुरुवात भएको प्रिन्सिपल अफ पेरिसका जुन 6वटा छ, पछि आएको एउटा 7वटा चाहिँ प्रावधान छन्, त्यसको बरखिलाफ हुने कुरा पनि हामीले यसमा उल्लेख गरेका छौँ। संक्षेपमा हाम्रो अध्ययन कुराहरू मैले यहाँ राखेँ। यहाँहरूको स्पष्ट विचार, यहाँहरूको चाहिँ हाम्रा यहाँ भएका कुनै शङ्का अथवा बाझेका कुरा छ भने यहाँबाट हामीले न्यायले, यहाँको रायले अगाडि बढ्नेछु र अबको लागि हाम्रो कार्यक्रम संयोजकले जानुहुन्छ। यहाँका प्रश्नका लागि म पछि एकमुष्टमा आपलाई म फेरि सम्बोधन गर्नेछु। अब समय यहाँहरूको, हाम्रो कार्यक्रम संयोजकले कार्यक्रम अगाडि बढ्नुहुन्छ।
विज्ञहरू नै हामीसँग भएको हुनाले म त यो विषयमा त्यति मलाई जानकारी छैन। एक वर्षको के अरे 10 वर्षको युद्धको बेलामा चाहिँ बालबच्चा काखीमा च्यापेर काठमाडौँमा आएर जीवन खोजिरहेको मान्छे भएको हुनाले म चाहिँ मानवाधिकारका विषयमा त्यति धेरै व्याख्या म गर्दिनँ। त्यसो भएको हुनाले यो देशमा मानवहरूको अधिकारका विषयमा चाहिँ धेरै ठुल्ठुला आन्दोलनहरू भए, क्रान्तिहरू भए, लडाइँहरू भए, धेरै संविधानहरू पनि बने, तर पनि मान्छेले आफ्नो जीवन खोज्न अरूका देशमा गइराख्नुपर्ने जुन बाध्यता छ, त्यही बिचमा पनि हामी मानवाधिकारका विषयमा बहस गरिरहेछौँ। यो कति सान्दर्भिक हो, कति असान्दर्भिक हो, त्यो आफ्नो ठाउँमा छ। यहीँ पनि केही मान्छेहरू अहिले पनि राजनीतिक आस्था बोकेको आधारमा मारिँदैछन्। तिनीहरूको मानवाधिकारको विषयमा हिजो निकै कुरा उठ्ने गर्थ्यो, अहिले त्यो खासै कुरा उठेको पनि पाइँदैन, त्यो सुनिएको छैन। म अब यो विषयमा धेरै व्याख्या नगरौँ, मैले मेरो व्याख्या सुनाउन मैले यहाँहरूलाई बोलाएकै होइन। म अब संक्षिप्तमा, हामी यो 2 घन्टाभन्दा बढी यो कार्यक्रमलाई चलाउने गर्दैनौँ हामीले, किनकि धेरै गन्थन भए काठमाडौँमा। मैले यो एक दशक, यो 2 दशकसम्म यति लामा गन्थनहरू सुनेको छु, तर स्ट्रेट के गर्नुपर्ने मुलुकका लागि, आफ्नो मुलुकका लागि, आफ्नो समाजका लागि, यो कसैले पनि भन्दैन अहिलेसम्म। यो किन भन्दैन, या अरूले नभन् भनेर हो कि यो के हो म जान्दिनँ, त्यो सरोकारवाला विद्वान महानुभावहरूले भन्नुहोला। म अहिले राष्ट्रिय मानवाधिकार आयोगका सदस्य हाम्रो गोविन्द शर्मा पौडेल सरलाई संक्षिप्तमा राष्ट्रिय मानवाधिकार आयोगका विषयमा अहिले जुन खालको कुरा उठिराखेको छ, मानवाधिकार आयोगलाई चाहिँ उसको अधिकारलाई।
सम्पूर्ण मानवाधिकार प्रति प्रतिबद्ध रहनुभएका विशिष्ट महानुभावहरू, मैले अहिले यो कार्यपत्र प्रस्तोताले जुन प्रस्तुत गर्नुभयो यसमा आएको धारणा मात्रै मैले क्लियर गर्न चाहेको। वास्तवमा अलिकति यहाँ बिर्सनै नहुने कुरा के हो फोरममा भन्दाखेरि नेपालको राष्ट्रिय मानवाधिकार आयोग तत्कालीन नेपाल सरकारको इच्छा र नेपाल सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता गरे अनुसार चाहिँ जन्मेको होइन। नेपालका नागरिक समाजका अभियन्ताहरूले लामो सङ्घर्ष पश्चात मानवाधिकार आयोग ऐन 2053 आएको हो। अहिले कपिल सर हुनुहुन्छ, चरण दाई हुनुहुन्छ, मानवाधिकारको क्षेत्रमा धेरै अनुभव हासिल गरेका व्यक्तिहरू, उहाँहरूको अगाडि म यति मात्रै भन्न चाहन्छु। दोस्रो, 53मा ऐन आइसकेपछि पनि नेपाल सरकारले, तत्कालीन नेपालको सरकारले राष्ट्रिय मानवाधिकार आयोग गठन गरेन। आयोग गठन यो हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ म यति मात्रै निवेदन गर्न चाहन्छु। त्यसपछि आज हुनुहुन्न एउटा जुडिसियरीको चाहिँ पिलर है, म मेरो गुरु पनि हुनुहुन्थ्यो दिवंगत चाहिँ लक्ष्मण अर्याल, उहाँ सम्मानित सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो। उहाँ संविधान निर्माण गर्ने क्रममा 2062 सालको अन्तरिम संविधान आउँदाखेरि उहाँ लगायत वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, हरिहर दाहालदेखि र जसले सिभिल सोसाइटीको प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँहरूकै सक्रियता स्वरूप नेपालको संविधानले मानवाधिकार आयोगलाई संवैधानिक आयोगको हैसियत प्रदान गर्यो। जहाँ 53को ऐन थियो, संविधानले यसलाई आत्मसात गर्यो। 2068 सालमा राष्ट्रिय मानवाधिकार आयोग ऐन आइसकेपछि यसको काम, कर्तव्य, अधिकारदेखि सम्पूर्ण कुराहरू त्यो ऐनले, हामीले स्मरण गरौँ, 53 सालको ऐनको प्रस्तावनामा स्वतन्त्र राष्ट्रिय मानवाधिकार आयोग हुनेछ प्रस्तावनामा ऐनमा उल्लेख गरिएको थियो। तर त्यो ऐनमा उल्लेख गरेको कुरा संविधानले अधिकार त प्रत्यायोजन गर्यो, तर त्यो शब्दलाई तल लगाएर राखिएको थियो, प्रस्तावनाबाट हटाइएको थियो र पनि आयोग चाहिँ स्ट्रङली म्यान्डेट चाहिँ प्राप्त थियो। पछाडि 68 सालको ऐनले पनि आयोगको काम कर्तव्य अधिकारलाई निर्दिष्ट गरेको थियो। तर अहिले वर्तमान गणतान्त्रिक संविधान 2072 लामो जनसङ्घर्षबाट प्राप्त नेपाली जनताले चाहिँ बलिदान कुर्बान गरेर चाहिँ आइसकेको चाहिँ र संविधानविदहरूले निर्माण गरेको संविधानले पनि एउटा छलाङ के मारेको थियो त भन्दाखेरि 62मा संवैधानिक चाहिँ आयोग भइसकेपछि नि अहिलेको वर्तमान संविधानको धारा 293ले राष्ट्रिय मानवाधिकार आयोगलाई अझ बढी इन्डिपेन्डेन्ट र बनाएको कुरा 293ले चाहिँ स्पष्ट गर्छ। अब यो 93 अन्य संवैधानिक निकायहरूलाई संसदका अरू समितिहरूले अनुगमन गर्न सक्ने, निर्देशन गर्न सक्ने व्यवस्था छ। तर राष्ट्रिय मानवाधिकार बाहेक भनेर चाहिँ यसको अटोनोमी र इन्डिपेन्डेन्सीलाई अहिलेको संविधानले पेरिस प्रिन्सिपललाई अङ्गीकार गरेको छ। पेरिस प्रिन्सिपलका जुन अघि सातवटा भन्नुभयो, त्यसमा पेरिस प्रिन्सिपलको म सर्टमा म सातमा जान चाहन्न, मैले पाँचवटा मात्रै। पेरिस प्रिन्सिपलले के भन्छ त मानवाधिकारको यो चाहिँ जुन 1993मा फ्रान्सको पेरिसमा चाहिँ संयुक्त राष्ट्रका चाहिँ सम्पूर्ण राष्ट्रहरूले चाहिँ अङ्गीकार गरेको विषय स्वतन्त्रता, स्वायत्तता, पर्याप्त अधिकारसहितको निर्धारित क्षेत्राधिकार, पहुँच र सहयोग, यी बेसिक कन्सेप्ट चाहिँ नि पेरिस प्रिन्सिपलले अङ्गीकार गरे। तर अहिले आएर स्वतन्त्रता, यहाँ सवाल अघि प्रस्तुताले के भन्नु भन्दाखेरि केवल अहिले आयोगले उठाएको प्रश्न मानवाधिवक्तालाई मुद्दा हेर्ने अधिकार सुम्प्यो भन्ने मात्रै विषय छैन, अरू पनि मूलभूत विषयहरू आएको चाहिँ जब यो विधेयक संसदमा दर्ता भयो, आयोगले अध्ययन गरिसकेपछि आयोगले तत्काल यसलाई चाहिँ के भन्दाखेरि चाहिँ रिजेक्ट गर्यो। हामी यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। यदि यो विधेयक संसदबाट पारित भयो भने नेपाल अहिले स्थापना कालदेखि 19 वर्षसम्म ग्रेडिङमा ए ग्रेडको स्ट्याटस पाएको छ। नेपालको राष्ट्रिय मानवाधिकार आयोग ग्लोबल एलायन्सको चाहिँ के भन्दाखेरि मेम्बरसिप छ, एसिया पेसिफिकको मेम्बर छ। त्यति मात्र होइन, अझ अगाडि गएर नेपाल संयुक्त राष्ट्रको मानवाधिकार परिषदको सदस्य निर्वाचित हुँदाखेरि यहाँ हेर्नुहोस्, 1 नम्बर बुँदामा नेपालको राष्ट्रिय मानवाधिकार आयोग यही स्ट्याटसमा छ भनेर आफूले चाहिँ उम्मेदवारी क्लेम गरेको छ इन्टरनेसनल फोरममा। तर दुर्भाग्य देशभित्र नै आयोग आउँदाखेरि के के कुराहरूलाई अहिले बिर्स्यो त भन्दाखेरि स्वायत्तता बिर्स्यो, स्वतन्त्रता बिर्स्यो, क्षेत्रीय कार्यालयहरू जुन पहिला थियो, पहिलाको संविधान ऐनले व्यवस्था गरेको थियो, अहिले प्रादेशिक संरचना गइसकेपछि पनि प्रादेशिक कार्यालयलाई हटाइयो। अहिले आयोगका 9वटा कार्यालयहरू छन्, नौवटा कार्यालयमा स्थायी हाम्रा चाहिँ अफिसरहरू छन् फर्स्ट क्लासदेखि लिएर। अब अहिलेको यो ऐन पारित भयो भने हाम्रा अफिसरहरू हट्नुपर्ने हुन्छ। केन्द्रीकृत शासन पहुँचलाई चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ बढावा दियो, जसले गर्दाखेरि पेरिस प्रिन्सिपल अनुसार जनताको सहज पहुँच राष्ट्रिय मानवाधिकार आयोगतिर पुग्ने भयो र आयोगले सहयोग गर्न सकेन, एउटा आधार हो। दोस्रो, स्वतन्त्रता र हामीले स्वायत्तताको प्रश्न उठाएका छौँ। तेस्रो, हामीले चाहिँ अझ पेरिस प्रिन्सिपलले आर्थिक स्वायत्तता भनेर भन्छ, आर्थिक स्वायत्ततालाई फोकस गरेको छ। हामीले के प्रस्ताव गरेका थियौँ भन्दाखेरि नेपाल सरकारले वार्षिक बजेट विनियोजन गर्दाखेरि बास्केट फन्डमा पैसा दियोस्, 20 करोड दिने हो कि 25 करोड दिने हो, आयोगले आफ्नो चाहिँ कार्यक्रम अनुसार चाहिँ आफ्नो वार्षिक कार्ययोजना हामीले तयार गर्छौँ, त्यसअनुसार चल्छौँ भनेर हामीले भन्दाखेरि अहिले आएर के भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ उसले चाहिँ एलएमबिआई भन्छ क्यारे, त्यो उसमा चाहिँ उसले पठाएको एलएमबिआई चाहिँ आयोगले भरेर पठाउनु पर्ने, आयोगले आफ्नो खुसी कारवाही गर्ने, मतलब चाहिँ बजेट चाहिँ उ गर्न नपाउने, यो एउटा ऊभित्र राखियो। हामीले चाहिँ यसले गर्दाखेरि इन्डिपेन्डेन्ट छैन, आयोगलाई त्यो दिनुपर्ने आर्थिक स्वायत्तता छैन, त्यो पनि हामीले प्रश्न उठाएका छौँ। र लास्टमा अहिले एउटा मात्रै एउटा के भएको छ भन्दाखेरि नेपाल सरकारको तर्फबाट पटक पटक भन्ने गरिएको छ मान्य मन्त्रीज्यूहरूबाट के भन्दाखेरि संविधानमै मानवाधिवक्तालाई त्यो अधिकार दिएको छ, मुद्दा चलाउने अधिकार। मलाई विचित्र लाग्छ, म पनि झन्डै झन्डै कानुनको कखरा पढेको अहिले चाहिँ 46 वर्ष पुगेछ। म पनि कानुनको विद्यार्थी हुँ।
मेरो आदरणीय गुरु कपिल सर पोलिटिकल साइन्समा अहिले पढ्दा यही गुरु हुनुहुन्छ। संविधान हामीलाई पढाउँदैछ अहिले सरकारले, संविधान हामीलाई पढाउनु पर्दैन। सम्मानित सर्वोच्च अदालतमा संविधानको व्याख्या गर्ने चाहिँ पूर्व प्रधान न्यायाधीश सर्वप्रकाश शर्मा अहिले अध्यक्ष हुनुहुन्छ, सम्मानित मेरो अध्यक्ष हुनुहुन्छ। अर्को न्यायाधीश चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ। म पनि मेरो चाहिँ झन्डै झन्डै म 65 वर्षै पुग्न लागिसकेँ, मैले कानुनमै व्यतीत गरेँ। त हामीलाई संविधान पढाइँदैछ। यो संविधान पढ्नुभन्दा पहिला प्रजातन्त्र र सुशासन, कानुनी शासन एकअर्काका परिपूरक हुन् कि होइन? हामीले ठुलो सङ्घर्षपछि प्राप्त गरेको चाहिँ के भन्दाखेरि चाहिँ अहिलेको गणतान्त्रिक चाहिँ अवस्थामा नेपालले गर्व गर्नुपर्ने के त भन्दाखेरि चाहिँ मानवाधिकारको संरक्षण भयो भने मात्र सुशासन हुन्छ, सुशासन कायम भयो भने मानवाधिकारको प्रत्याभूति हुन्छ, सुशासन कायम भने भ्रष्टाचारको अन्त्य हुन्छ। आज देश चाहिँ भ्रष्टाचारले गाँजेको छ, यो अवस्थामा छ। आज हामीलाई लेसनहरू पढाइन्छ, पढाउन आवश्यक छैन। त आयोगलाई प्रश्न उठ्ने गरेका छ, जुन प्रश्नहरू आए हिजोको के व्यवस्था के त भन्दाखेरि संविधानले पनि कानुनले पनि राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस, आदेश, निर्णयहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाउने व्यवस्था ऐनमा थियो। त्यसअनुसार तत्तत् जुन जुन निकायहरू हुन् त्यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मानवाधिकार चाहिँ के भन्दाखेरि मुख्य सचिव र एउटा सचिवको नेतृत्वमा मानवाधिकार समिति छ। त्यो समितिले हो हामीले गरेका सिफारिसहरूलाई गृहमा पठाउनु पर्ने हो कि सामान्यमा पठाउनु पर्ने हो कि नेपाल प्रहरीमा पठाउनु पर्ने हो कि नेपाल सेनामा पठाउने हो, त्यहाँ मार्फत जानु पर्थ्यो। तर आज म लाइनै पढेर गर्छु के कस्तो किसिमको व्यवस्था आयो त अहिलेको चाहिँ यो प्रस्तावित विधेयकको सत्र क थप गरियो पुरै। यो क थप गरेर मुद्दा चलाउनको लागि आवश्यक पर्ने पर्याप्त प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्दछ। हामीले महान्यायाधिवक्ता कार्यालयलाई सिफारिस गर्यौँ। संसदले, नेपाल सरकारले सम्मानित सर्वोच्च अदालतलाई बाइपास गर्न सक्छ। ओमप्रकाश अर्याल विरुद्ध नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भएको मुद्दामा 2059 सालमा चाहिँ सिद्धान्तै कायम भएको छ। महान्यायाधिवक्ता भनेको राजनैतिक पद हो। आयोगले गरेका सिफारिसमा if and but केही पनि लागू हुँदैन, मान्य गर्नुपर्छ भन्ने चाहिँ सिद्धान्त नै कायम भयो। त्यो सिद्धान्तलाई बाइपास गर्यो विधेयकले। अझ विडम्बना, महान्यायाधिवक्ताले उपदफा बमोजिम मुद्दा चलाउने निर्णय गर्नु अघि थप अनुसन्धान वा प्रमाण सङ्कलन गर्न आवश्यक देखिएमा सोको लागि आयोगलाई अनुरोध गर्नेछ। अब सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, म जस्तो कानुनका कख बुझेका मान्छेले महान्यायाधिवक्ताको निर्देशनमा नेपाल प्रहरीको चाहिँ अनुसन्धान अधिकृतले चाहिँ अनुसन्धान गर्न पर्यो आफूले पहिला पठाएको फाइलको लागि। यो कस्तो संविधान, हामीले नबुझेका संविधान। मलाई याद आयो यो 65-63को आन्दोलनमा तुलसी गिरीले शम्भु थापालाई संविधान पढाए जस्तो अहिले हामीलाई पनि संविधान पढाउने प्रयत्न भएको छ। साँच्चीकै यसमा अन्तर्राष्ट्रिय कमिटीले पनि बडो चासो लिएको छ। हामीलाई अन्तर्राष्ट्रियमा यो भन्ने पक्षमा छैन। सुरुवातमै यहाँ के भन्नुभयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नि प्रस्तोताले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, यही मूल्य र मान्यता अनुसार अहिले वर्तमान आयोगको सदस्य भएको नाताले मैले 77 जिल्लामध्ये अहिले 70 जिल्लामा यही नारा, कुनै पनि पश्चिमा मुलुक र युरोपियन मुलुकले नेपाललाई मानवाधिकार पढाउनु पर्दैन। हाम्रा वेदहरू ऋग्वेद, अथर्ववेद, सामवेद, यी वेदहरूका चाहिँ श्लोकहरू मात्रै कण्ठ पारे भनेदेखि मानवाधिकारका मूल्य र मान्यताहरू पश्चिमाहरूले हामीसँग चाहिँ लिएर गएर अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अहिले हामीलाई पढाइरहेका छन्। म स्पष्ट साथमा भन्छु, यो दावाका साथ यहाँहरू पनि लागिदिनु भयो भने यहाँहरूको जुन चाहिँ मैले नारा यहाँ पाएँ, गर्वले हामी भनौँ नेपाली हौँ, गर्वले आज सबैले भनौँ राष्ट्रिय मानवाधिकार आयोगकै संरक्षण र सम्वर्धन गर्नुपट्टि लागौँ। धन्यवाद।
पेपर प्रेजेन्ट गर्नुहुने ठाकुर मोहन श्रेष्ठज्यू, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य हाम्रो गोविन्द शर्मा पौडेलज्यू, मेरो आदरणीय गुरु सुरेश राम चालिसेज्यू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज मलाई यो कार्यक्रम बडो इन्ट्रेस्टिङ लागेको छ।
इन्ट्रेस्टिङ यस अर्थमा कि सशस्त्रको आइजी एआइजी हुनुभएको भइसकेको ठाकुर मोहन श्रेष्ठजीले विभिन्न व्यक्तिहरूसँग सरसल्लाह, छलफल र परामर्श गरेर उहाँले एउटा पेपर प्रेजेन्ट गर्नुभएको छ राष्ट्रिय मानवाधिकार आयोगको यो बिलको सन्दर्भमा। यस अर्थमा पनि यो इन्ट्रेस्टिङ छ। उहाँका कुराहरूमा कतिपय कुराहरूमा सहमत पनि हुन सकिन्छ भने कतिपय कुराहरू उहाँले जो जोसँग परामर्श लिनुभएको छ सूचना तपाईँलाई ठिक नभएको नआएको पनि हुनसक्छ, तर जस्तो सूचना आयो तपाईँले त्यस्तै राखिदिनु भयो, त्यसमा तपाईँलाई मेरो केही भन्नु छैन। हामीले एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भन्नुहुन्छ भने हामीले यो मानवाधिकारको कुरा गर्दाखेरि यो विश्वव्यापी नै हो, यो विश्वव्यापी नै हुन्छ। नेपालको लागि एउटा मानवाधिकार र फलाना मुलुकको लागि अथवा विकसित मुलुकको लागि एउटा मानवाधिकार भन्ने हुँदै हुँदैन। त्यस अर्थमा पनि हामीले एउटा कुरा चाहिँ के स्पष्ट हुनुपर्छ भन्नुहुन्छ भने यो आम मानिसमा पनि यस्तो किसिमको अवधारणा छ। हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्दा अथवा अनुमोदन गर्दा हाम्रो क्यापासिटी हेरेर अनुमोदन गर्नुपर्ने, तर त्यो भएन भन्ने जुन गुनासो तपाईँले सुन्नुभयो र तपाईँले पनि व्यक्त गर्नुभयो, त्यसमा म यहाँलाई के भन्न चाहन्छु भने सरकारले त मेरो क्यापासिटी कहिले पनि छ भन्दैन मानवाधिकारको सन्दर्भमा। त्यो हामी त्यसमा चाहिँ आश्वस्त हौँ, त्यसमा चाहिँ कुनै दायाँ बायाँ हामीले ए हो कि होइन भन्ने कुरामा अन्यथा नलिउँ। त्यस अर्थमा हाम्रो सक्षमता अथवा हाम्रो जुन एउटा राष्ट्रले थेक्न सक्ने अथवा नसक्ने भन्ने कुराहरूमा जानुभन्दा पनि अहिले गएका जुन यो सन्धि सम्झौताहरू हुन् त्यसमा कति पालना भए भएन, किनभने त्यसमा खास कुनै त्यो आर्थिक भार पनि त्यति देखिँदैन होइन। उसले गर्नुपर्ने के हो कुरा के हो भन्नुहुन्छ भने यो सुशासनको जुन कुरा छ, जुन एउटा विधिको शासनको जुन कुरा छ, मानवाधिकारको जगमा बसेर उसले गर्नुपर्ने जुन शासन पद्धति छ त्यो नमान्दाखेरि हामीलाई कता कता त्यो लागेको हो कि भन्ने हो। यहाँ तपाईँहरूलाई स्मरण गरौँ, भर्खरै तपाईँले हेर्नुभयो तपाईँको सरकारले यो त बडो गलत कुरा हो, यो विषादीहरू नेपालमा विदेशबाट भित्रियो भने यो त जनताको लागि हानिकारक हुन्छ भनेर उसले एउटा निर्णय गर्यो। त्यो निर्णय गरेको 2 हप्ता भएको छैन, होइन हाम्रो क्यापासिटी भएन, हामीलाई त्यसको पूर्वाधारहरू भएन भनेर त्यसलाई विथड्र गर्यो। त तपाईँ हामीलाई थाहा छैन त्यो क्यापासिटी नभएर भएको हो कि कसको दबाबमा भएको हो? हामी स्पष्ट छौँ, सरकारले झुट बोल्नै पर्दैन र हामीहरूलाई यो तपाईँको विषादी खुवाउन सरकारको क्यापेसिटी छैन भनेर सरकारलाई हामीले उसलाई शङ्काको सुविधा दिने, उसले ठिकै गर्यो भने हामीले भन्नु मिल्दैन। त्यसरी मानव अधिकारको कुरामा पनि सरकारलाई हामीले शङ्काको सुविधा दिन मिल्दैन। जस्तै तपाईँले भन्नुभयो कुनै एउटा व्यक्ति मानवाधिकार क्षेत्रमै लागेको व्यक्तिले पनि तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले विखण्डनवादीहरूलाई यसरी काँध हालेर हिँड्न मिल्दैन भनेर भन्नुभयो। तर त्यो भन्नु पछि तपाईँले राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित विखण्डनवादीहरूसँग अथवा उसले उसको जुन अधिकार हो त्यो सम्बन्धमा चाहिँ के कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ त्यो विखण्डनवादीलाई काँधमा बोकेको हो कि होइन भन्ने प्रमाणित हुन्छ कि हुँदैन? त्यो राजनीतिक रूपमा त्यो राष्ट्रिय मानवाधिकार गयो कि मानवाधिकारको हैसियतमा गयो? तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामी जोसुकै जस्तोसुकै ठुलो अपराध गरेको किन नहोस्, ठुलो डाका अथवा अपराधी किन नहोस्, त्यो व्यक्ति हामी अपराधी हेर्दैनौँ, त्यो व्यक्तिको मानवाधिकारको रक्षा सरकारले गरेको छ कि छैन। उसलाई हिरासतमा लिइसकेपछि उसलाई वकिलको एक्सेस दिएको छ कि छैन, उसलाई परिवारको चाहिँ पहुँच दिएको छ कि छैन, उसलाई चाहिँ कानुन तह, गैर कानुन भन्दैन, कानुन तह उसले पाउनुपर्ने अधिकार सुरक्षित गरेको छ कि छैन, तपाईँ हामीले हेर्ने त्यो कुन व्यक्तिलाई पक्रियो भन्ने कुरा होइन, जोसुकै व्यक्ति किन नहोस्। तपाईँ जो विखण्डनवादीको कुरा गर्नुहुन्छ भने उसलाई तपाईँको रङ्गेलीबाट पक्रेर लगिसकेपछि तपाईँको 5-7 दिनसम्म इनकम्युनिक्याडोमा राखियो। इनकम्युनिक्याडो भनेको न परिवारलाई भेट्न दिइन्छ, न तपाईँको वकिलहरूलाई भेट्न दिइन्छ, त्यो कुन अवस्थामा के छ भनेर काहीँ जानकारी छैन हेर्नुहोस्। र उसलाई हाइलाइटमा ल्याएको यो सरकारले नै हो। यदि उसलाई इनकम्युनिकेडोमा नराखेको भए ऊ त 4-5 वर्षदेखि घुमि नै रहेको थियो, कसैले वास्ता गरेको थिएन। तर जब उसलाई इनकम्युनिकेडोमा राखियो, सञ्चारविहीन अवस्थामा राखियो, तब राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा उसको खोजी भयो, उसलाई कहाँ किन कसरी राखियो, उसको अवस्था के छ भने त्यो अन्तर्राष्ट्रिय त्यो चासोको विषय भयो। अन्तर्राष्ट्रिय चासोको विषय भएपछि त्यो तपाईँको त्यो मान्छेले पपुलारिटी पायो, त्यो सरकारले गरेको हो, त्यो न कुनै मानवाधिकार कर्मीले जानाजान गरेको अथवा आयोगले चाहिँ त्यसमा के भएको छ भनेर चासो चाहिँ जानाजान लिएको, त्यो सरकारको कारणले भएको। त्यस अर्थमा म के अनुरोध गर्न चाहन्छु भने हामीहरूले कसैले चाहिँ अब राष्ट्र, फेरि अर्को एउटा कुरा के हामीले बुझ्नुपर्छ भने राष्ट्रवादको नाममा जस्तै हामीले यो हावापानी माटोको पनि अलिअलि कुराहरू आयो, राष्ट्रवादको नाममा कुनै पनि व्यक्तिको मानवाधिकारको तपाईँको हनन गर्न चाहिँ पाइँदैन। त्यो व्यक्तिको अधिकारको जुन कुरा हो त्यसमा त्यो राष्ट्रवादको नाममा चाहिँ तपाईँको हनन गर्न पाइँदैन। राष्ट्रवाद तपाईँको मानव अधिकारभन्दा माथि हुँदैन। यो तपाईँलाई एउटा उदाहरण म के दिन चाहन्छु भन्नुहुन्छ भने यदि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता यो जो तपाईँको यो नागरिक तथा राजनीतिक अधिकारदेखि लिएर हामीले विभिन्न अधिकारको जुन अन्तर्राष्ट्रिय यो सन्धिहरू छन् त्यसमा हस्ताक्षर हामीले 1990मा 91मा जुन कृष्णप्रसाद भट्टराईको सरकार आयो, उहाँले ती हस्ताक्षर अथवा त्यो अनुमोदन त्यो बेलामा चाहिँ सरकारलाई चाहिँ संसदको पनि अधिकार थियो, त्यो अनुमोदन त्यस्ताका नगरेको भए तपाईँ हामीले त्यो ज्ञानेन्द्रको जुन शासनकाल हो अथवा जुन निरङ्कुश काल हो त्यो 18 महिना मात्रै चल्ने थिएन, त्यो 18 वर्षसम्म जाने थियो।
91।
हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हामी एउटा पक्ष राष्ट्र भएकोले त्यसमा अन्तर्राष्ट्रिय चासोको विषय भयो र तपाईँ हाम्रो चाहिँ मानव अधिकारको सुरक्षाको निम्ति चाहिँ अन्तर्राष्ट्रिय रूपै आवाज उठ्यो। यो बाह्य हस्तक्षेप यसले भन्न मिल्दैन। यो तपाईँ हामीको सुरक्षा, हामी त्यो अन्तर्राष्ट्रिय एउटा ग्लोबल हामीहरू सिटिजन पनि हो होइन, सबैको त्यो चासोको विषय हुन्छ। त्यस अर्थमा हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने अझै पनि अन्तर्राष्ट्रिय तपाईँको सन्धि सम्झौतामा नेपालले हस्ताक्षर नगरेर हामीले फेरि भविष्यमा दुःख पाउँदैछौँ। तपाईँको यो जुन अन्तर्राष्ट्रिय फौजदारी अदालत छ, त्यो जुन रोम विधान छ, अहिलेसम्म हस्ताक्षर गरेको छैन हेर्नुहोस्। र भविष्यमा किनभने त्यो हस्ताक्षर अथवा त्यो अनुमोदन गरेपछि मात्रै त्यो लागू हुन्छ र भविष्यमा फेरि त्यस्तै किसिमको हिजो 10 वर्ष जुन यो द्वन्द्वकाल थियो त्यही अवस्था आयो भने फेरि सबैले उन्मुक्ति पाउने अवस्थाहरू सिर्जना हुन्छ हेर्नुहोस्। र यो सङ्क्रमणकालीन न्यायको जुन कुरा छ यसमा पनि विगतका अपराधहरूमा चाहिँ राजनीतिक आवरणमा त्यो तपाईँको यो शान्ति चाहिँ भङ्ग हुन्छ भन्ने एउटा आधार मानेर जसरी सबैलाई उन्मुक्ति दिन खोजिरहेको छ अन्तर्राष्ट्रिय समुदाय यो सर्वोच्च अदालतले दिएका आदेशहरूलाई समेत पालना नगरेर सरकार जसरी अगाडि बढिरहेछ तपाईँ हामी सबैलाई फेरि खाल्डोमा हाल्दैछ हेर्नुहोस्। र यो खाल्डोमा हाल्नु पछाडि तपाईँको राष्ट्र मानव अधिकार आयोगलाई कमजोर बनाउनु पनि हो। र राष्ट्र मानव अधिकार आयोग कमजोर भयो भने सरकारले आफ्नो स्वेच्छाचारी ढङ्गबाट अगाडि जसरी बढ्नु पर्थ्यो त्यो उसलाई बढ्नलाई उसलाई सुविधा हुन्छ, उसले सुविधा पाउँछ। यस अर्थमा हामीले सिम्पल यो विधेयकमा चाहिँ यो कटौती भएछ भनेर मात्रै नहेर्नु, यो त तपाईँ हाम्रो सबैको अधिकार कटौती हुँदैछ। र हामीले जुन मानव अधिकारको हामीले कुराहरू गर्छौँ अथवा भन्छौँ, जस्तै राष्ट्रिय मानव अधिकार आयोगको तपाईँको बनावटमा अथवा त्यसको छनौट प्रक्रियामा त्यसको जुन फर्मेसनको कुराहरू पनि तपाईँले क्वेसन उठाउनु भएको छ, त्यो सही कुरा हो। त्यो संवैधानिक परिषदले चाहिँ त्यसलाई चाहिँ गठन गर्छ। तर एउटा कुरा तपाईँ हामीले के अर्को पनि के भुल्नु हुँदैन भन्नुहुन्छ भने राष्ट्रिय मानव अधिकार आयोग र अरू आयोगहरूको तपाईँले कम्पेयर गर्नुभयो भने राष्ट्रिय मानव अधिकार आयोग चाहिँ प्रत्यक्ष रूपमा नागरिक समाजसँग, मानव अधिकार कर्मीहरूसँग, पीडितहरू, तपाईँ हामीसँग बढी जिम्मेवार हुन्छ। ऊ सरकार संसदप्रति जिम्मेवार हुँदैन। त्यो जस्तो अवस्थामा जसरी छनौट भएर आए पनि ऊ चाहिँ जिम्मेवार हुनैपर्छ, उसले जवाबदेही हुनैपर्छ। त्यसैले जस्तै अब यो राजाको प्रत्यक्ष शासनकालमा पनि राजाले पनि गर्ने कता कता त्यो अल्मिन खोजेको थियो, तर हामीले जिम्मेवार त बनायौँ नि त, होइन?
विषयवस्तु
जिम्मेवार नहुँदाखेरि त्यो आफै विघटन पनि हुन्छ, फेरि त्यो त रहन सक्दैन। त्यो कारणले गर्दाखेरि राष्ट्र मानव अधिकार आयोगलाई हामीले कसरी बलियो पार्ने, किन राष्ट्र मानव अधिकार आयोग नै बलियो भयो भने नै हामी बलियो हुने हो।
उपाय भन्नु पऱ्यो।
र यो कटौती गर्नु भने पनि भोलि हाम्रो फेरि दुर्दशा, यो लोकतन्त्रको नाममा हामीले कति दुःख भोग्नुपर्ने भयो भन्ने कुरा चाहिँ हामीले अहिले कल्पना गर्न सक्दैनौँ। तपाईँको बङ्गलादेशमा पनि त्यो लोकतन्त्र छ, त्यहाँ चुनाव हुन्छ, त्यो शासनहरू त्यहाँ बदलिन्छन्, होइन? त्यहाँ चुनावहरू हुन्छ, पार्लियामेन्ट पनि छ, तर त्यहाँ तपाईँको नागरिक समाजको मुख, त्यहाँ नागरिक समाजको मुख त्यहाँ थुनिया छ। यहाँसम्म कि बङ्गलादेशको सिभिल सोसाइटी नेपालमा आउँदाखेरि, त्यहाँको सदस्य नेपालमा आउँदाखेरि यसरी नै हामीले सम्मेलन गर्दाखेरि एकजना त्यहाँको जो नागरिक समाजको सदस्य मानवाधिकार कर्मी हो, उसले आएर यहाँ के भन्यो भन्नुहुन्छ भने, म यो सभामा केही बोल्न सक्दिनँ, मैले बोल्न हुँदैन र बोल्न सक्दिनँ, यही नै मेरो सन्देश हो भन्यो। उसले केही शब्दै बोलेन, म बोल्नै सक्दिनँ भन्यो। भरे उसले पछि चियाको समयमा उसलाई हामीसँग कुराकानी गर्दाखेरि उसले के भन्यो भने, हेर्नुहोस् यो त सानो फोरममा पनि मैले बोल्न सक्दिनँ म, किनभने म घर फर्केपछि मेरो अवस्था के हुन्छ मलाई थाहा छैन, म मारिन सक्छु, मलाई यातना हुन सक्छ, म बेपत्ता हुन सक्छु, हाम्रो देश त्यस्तो छ। अनि मैले के, तपाईँको अदालत त छ नि भनेर मैले भने, अदालत सबै सरकारकै नियन्त्रणमा छ र हाम्रो मुलुक पनि त्यतितिर गइरहेको छ, अदालत पनि नियन्त्रणमा लिने तपाईँको
यो हजुरले के के उपाय गर्यो भने यो राम्रो हुन्थ्यो होला भनेर बुँदागत भनिदिनु पऱ्यो कि हामी त्यो हजुरले उपाय खोजेको, एकदम सारमा खोजेको।
हुन्छ। त्यसरी म यहाँ के भन्न चाहन्छु भने अहिले हामी त्यही डिरेक्सनतिर गइरहेका छौँ। हामीले न्यायालयलाई कसरी सुदृढ गर्ने।
यो के के भयो भने राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ सशक्त बनाउन सकिन्छ भन्ने त्यो बुँदागत भनिदिनु भयो भने हामीलाई सजिलो भयो नि त।
बोल्न दिनुहोस् पहिला उहाँलाई,
होइन, तर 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 तर
होइन म पनि छु, चिन्ता नगर्नुहोस्।
धारणा राख्नुभएको
बोल्दाखेरि त बोल्ने मान्छेलाई भनिदिनु पर्यो नि, होइन? उनलाई पहिले आफ्नो विचार राख्न दिनु पर्यो।
होइन सर सार बुझेको त अरू पनि सार अलिअलि
होइन, त्यो
यसो गरौँ न, यहाँहरूले
बुझ्नु सजिलो
त यो किसिमको इन्टरभेन्सन त भएन है तपाईँको।
होइन नि, यहाँलाई वक्ताहरूसँग, जसले वक्ताहरूसँग लागेको जिज्ञासा राख्ने समय फेरि छ।
होइन, तपाईँको यो इन्टरभेन्सन चाहिँ मलाई चित्त बुझेन, तपाईँको इन्टरभेन्सन पटक्कै चित्त बुझेन।
प्लिज शरद सर अगाडि जाउँ।
हस् हस्, धन्यवाद छ।
र समयको पाबन्दी छ, यहाँले ख्याल
समयको पाबन्दी
समय
हुन्छ हुन्छ,
गरिदिनु होला। प्रश्न गर्नुपर्ने पत्रकार अन्य साथीहरूलाई समय छ, बोल्ने वक्ताहरूलाई पनि गर्नुहुन्छ, पेपर प्रस्तुत गर्नेलाई पनि गर्नु होला, अरू अन्य वक्तालाई समय छ।
समय
प्लिज।
खालि यहाँ मैले सन्दर्भ
बुँदागत भइदियो भने।
उठेको कुराहरूलाई मात्रै मैले अलिकति
ठिक छ,
ब्याकग्राउन्ड गर्नु, माफ गर्नु होला यदि तपाईँलाई मैले अलिकति बढी बोलेको जस्तो लाग्यो भने, तर एउटा ब्याकग्राउन्ड हामी कुन
हामीले धेरै नै जान्न चाहेको हो कि विषय चाहिँ धेरै नै जान्न चाहेको, तर यसरी भयो भने
होइन
होइन सुन्नुहोस् न,
सजिलो भएर।
होइन, तपाईँलाई सुन्ने धैर्यै छैन,
ठिक छ, ठिक छ।
सुनौँ न प्लिज प्लिज।
तपाईँ फर्मुला खोजिरहनु भएको छ यहाँ।
सेमिनारको नियम अनुसार त्यो गर्नुहोस् न।
होइन, यो भएन नि यो त।
अब हामीले एउटा कुरा के गर्नुपर्छ जस्तो लाग्छ भने, हामीलाई राष्ट्र मानवाधिकार आयोगको मात्रै चिन्ता होइन, हाम्रो न्यायालयको पनि चिन्ता छ।
यस,
न्यायालय पनि राजनीतिकरण भइरहेछ। हेर्नुहोस्, त्यहाँ नियुक्ति जुन संवैधानिक परिषद छ, जो न्यायिक परिषद छ, त्यो न्यायिक परिषदको त्यो जुन संरचना छ पुरै नै त्रुटिपूर्ण छ, होइन? त्योबाट चाहिँ न्यायालय पनि न्याय राजनीतिकरण हुँदै यस्तो अवस्थामा पुगेको छ कि भोलि सम्पूर्ण सरकारको अथवा राजनीतिक दलहरूको पकडमा न्यायालय छ। हामीले दुःख पाउँदाखेरि जाने न्यायालय नै हो। हिजो पञ्चायतकालमा पनि न्यायालयले हाम्रो अधिकारको रक्षा गरेका थियो, तर तपाईँको संविधानमा लेख्दैमा हाम्रो अधिकारको रक्षा हुने होइन, त्यसको रक्षा गरिदिने फेरि न्यायालयले नै हो। हाम्रो फर्स्ट जाने ठाउँ राष्ट्रिय मानवाधिकार आयोग हो, उसले हाम्रो अधिकारको रक्षा गरिदिने हो। तर अहिलेको विधेयक के छ भन्नुहुन्छ भने तपाईँको राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ एउटा तपाईँको अधिकारविहीन पनि कसरी भन्नुहुन्छ भने, जस्तै अब जुन पहिला ऐनद्वारा जुन गठित राष्ट्रिय मानवाधिकार आयोग हो, अहिले त्योभन्दा अहिले संवैधानिक आयोग हुँदाखेरि झन् कमजोर बनाएको छ। हामीले यो विचार गर्नुपर्छ। संवैधानिक आयोग भएपछि त त्यो अलिकति झन् बलियो हुनुपर्ने हो नि त, होइन? त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ भने जुन जस्तै अब तपाईँको अफिसहरू, होइन, जस्तै अब तपाईँको केन्द्रभन्दा बाहिर प्रदेश अथवा स्थानीय तहमा अफिस खोल्न नदिनेदेखि लिएर तपाईँको जुन आर्थिक स्वायत्तता पनि बन्देज लगाउने भएपछि तपाईँको यो निश्चित छ कि यो विधेयक पारित भयो भने राष्ट्र मानवाधिकारको आयोगको स्टेटस एमा रहँदैन, यो बीमा पनि रहन सक्दैन, यो सीमा जान्छ। यो सीमा गएपछि हाम्रो मुलुकको राष्ट्रिय मानव अधिकार आयोगको स्टेटसले नै तपाईँको हाम्रो नेपालको चाहिँ मानव अधिकारको स्थिति दर्शाउँछ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यसमा तपाईँ हामी सबैजना सजग भएर एउटा प्रेसर क्रिएट गरौँ। अहिले तत्कालै चाहिँ यो विधेयक जुन स्थितिमा आएको छ यो स्थितिमा चाहिँ यसलाई पारित हुन नदिउँ भन्ने अनुरोध गर्दै म आफ्नो
धन्यवाद। चरण प्रसाद।
मानव अधिकार आयोगले पनि त्यही बेलामा विरोध गरेको थियो। के भने त्यो बेलामा पनि मानव अधिकार आयोगलाई अत्यन्त धेरै किसिमको बन्देजहरू, धेरै किसिमका सङ्कुचनहरू राखेका थिए, जुन पछि सर्वोच्च अदालतले त्यसमा त्यो फुल बेन्चले, त्यसमा माननीय कल्याण श्रेष्ठ पनि हुनुहुन्थ्यो, यसलाई गलत हो भनेर त्यो बारेमा जुन त्यो निर्णय गर्यो, त्यो सर्वोच्चको आधारमा मात्र अहिले मानव अधिकार आयोग काम गरिरहेको हो। कानुनी अधिकार वास्तवमा त्यो सर्वोच्चकै त्यही अर्डर थियो भने अब यो बनाएपछि अघि राष्ट्रिय मानव अधिकार आयोग अघि सबै साथीहरूले भन्नुभयो, यसको विशेषता भनेको अटोनोमी र इन्डिपेन्डेन्स हो। यो महान्यायाधिवक्ताको कार्यालयको एउटा सानो शाखाको रूपमा परिणत हुन्छ। संसारमा कहीँ पनि कुनै पनि मानव अधिकार आयोगहरू, क श्रेणीका मानव अधिकार आयोगहरू मैले महान्यायाधिवक्ताको अन्डरमा बसेर काम गरेको देखेको पनि छैन। त्यो किसिमको मनसाय पेरिस प्रिन्सिपल पनि छैन। पहिला कुनै पनि यो राष्ट्रिय मानव अधिकार आयोग हाम्रो संविधान अन्तर्गत मात्रै छैन। सबभन्दा पहिलो कुरा मानव अधिकार आयोग, मानव अधिकार भनेको कुनै पनि ऐन कानुन संविधानभित्र मात्रै हुँदैन। It transcends यो राष्ट्रियता, संविधान, यो सबै एउटा विश्वव्यापी मापदण्ड, विश्वव्यापी मूल्य मान्यता हो। र यसैले नेपालको लागि डबल स्ट्यान्डर्ड हुँदैन। नेपालको लागि वान स्ट्यान्डर्ड, अमेरिकाको लागि अर्को स्ट्यान्डर्ड, बेलायतको लागि अर्को स्ट्यान्डर्ड हुँदैन। यो युनिफर्म स्ट्यान्डर्ड हो। यसमा no compromise, sorry, no compromise. हामी यो यसमा अनेक न्यु गरेर हावा पानी र माटो अनुकूलको व्यवस्था त हामीले नफापेको त कैसक्यो राजा महेन्द्र सँगसँगै, कैसक्यो पञ्चायत सँगसँगै। यो किसिमको सोचाइ अहिले फेरि कहाँबाट यो आउन खोजिरहेको छ, मैले बुझ्न सकिरहेको छैन। अब मलाई धेरै भन्नु छैन। यसैले एउटा यो हरेक अनि अर्को यो जुन यो सञ्चित कोष यो जुन छ नि आयोगको बजेटको बारेमा पनि आयोगलाई खटाई खटाइकन फन्ड दिने, खटाई खटाइकन जुन फाइनेन्सियल इन्डिपेन्डेन्स अटोनोमीको मैले कुरा गरेको छु। अनि त्यसपछि आयोगलाई क्षेत्रीय कार्यालयको कार्यालय खोल्न पनि अनुमति चाहिने, यो अब छैन, हट्यो त्यो चाहिँ यो यसले थियो, अब हट्यो यो। यसले यो भयो भने आयोगले जुन गर्वका साथ अहिले क श्रेणी ए स्टेटसमा छ, त्यसै पनि नेपालको अहिले ह्युमन राइट्सको इस्युमा विश्व समुदाय संयुक्त राष्ट्र सङ्घमा राम्रो इज्जत छैन। तपाईँहरूले कुनै के कति पढ्नु भएको छ, मैले त हरेक कुरा पढ्नुपर्छ, म प्राध्यापक मान्छे, म त्यत्तिकै बोल्न भाषण नेताहरूले जस्तो भाषण गर्न मिल्दैन। तर हरेक तर I'm a tough teacher, I'm a tough professor, म कनी कुथो पढाउँदिनँ। र भनेपछि यो भयो भने अहिले नै जस्तो हरेक 4 वर्षमा नेपालले ह्युमन राइट काउन्सिलमा युपिआर यो विश्वव्यापी आवधिक मानव अधिकार प्रतिवेदन गर्छ। 2012मा त्यसमा 134वटा रिजर्भेसन्सहरू त्यसमा प्रश्नहरू उठायो युएनमा। 2015मा आएर 194वटा प्रश्न उठेको छ। नेपालको पर्फर्मेन्स त्यति धेरै राम्रो छैन। अब यसैले म भन्न चाहन्छु, म अब निष्कर्षमा कि यो इस्युको समस्या यो जुन विधेयक हो यसलाई सरकारले फिर्ता मात्र लिने होइन, यसलाई स्क्रैप गर्नु पर्दछ।
अहिलेको इस्यु समस्या समाधानमा
यो छ नि, यो बाइबलमा एउटा कहावत छ कि road to hell Is paved with good intentions. मतलब यो नर्कमा जानु छ भने असल नियतका कामहरू गर्दै जानु। यो कसैको लागि असल नियतको काम होला, तर यसले नेपाललाई नर्कमा पुर्याउँछ। राष्ट्रिय मानव अधिकार यति धेरै मेहनत र परिश्रम र प्रतिबद्धता नेपालका पोलिटिक्स जब आयोग गठन गरे एउटा पोलिटिकल will थियो, चाहिएको थियो। अहिलेका नेताहरूले यो कुनै अब सेना, प्रहरी, प्रशासन अथवा कुनै यो भेस्टेड इन्ट्रेस्टहरूको इसारामा अथवा कुनै देशी विदेशी भेस्टेड इन्ट्रेस्टको इसारामा नेपालको डेमोक्रेसी, नेपालको ह्युमन राइट्समा कुनै पनि एक अंश, एक अङ्गुल, एक सियोको टुप्पा जति पनि गलत बाटोमा लग्न पाउँदैन। नेपाली समाज, नेपाली नागरिक समाज सचेत छ, जागरुक छ, सङ्घर्षशील छ, कटिबद्ध छ। मैले भन्नु यसैले यसको अब नो सी खराब औषधि पुरा खाने कि सानो टुक्रा खाने कि सुँघ्ने कि होइन, खराब औषधिलाई लगेर यस डिस्पोज it. जब खराब हो भनेर होइन संसारमा मलाई भन्नुहोस्, यो नेपालको मानव अधिकार आयोग चिनको मानव अधिकार आयोग होइन, नेपालको मानव अधिकार आयोग मलेसियाको मानव अधिकार होइन, नेपालको मानव अधिकार बङ्गलादेशको मानव अधिकार होइन। यसमा यो यसैले अहिले नेपालको इज्जत धान्ने मध्ये जस्तो अस्ति नेपालले ह्युमन राइट काउन्सिलमा मेम्बरसिप लिँदाखेरि नेपालले गर्व गरेको, नेपाललाई सबैले स्वागत गरेको कारण पनि नेपाल हामी गरिब छौँ, नेपाल हामी त्यति धेरै सम्पन्न छैनौँ, नेपालको डेमोक्रेसी त्यति धेरै डेभलप सबल भइसकेका छैन, तर यो मानव अधिकार आयोगको प्रतिष्ठाले नेपालको प्रतिष्ठा जोगाएको हो। मानव अधिकार आयोग कमजोर यो एउटा चुकुल हो, यो चुकुल फुस्क्यो भने लोकतन्त्रका अरू धेरै कुराहरू फुस्किन्छ। Is king pain. यो कहाँबाट यो कुबुद्धि नेपालका नेताहरूमा, प्रशासकहरूमा कहाँबाट पलायो? Thank you.
धन्यवाद कपिल श्रेष्ठज्यू। म अब
सबभन्दा पहिला चरण दाईले बोल्दै गर्दाखेरि मैले बिचमा कुरा गरेँ। मलाई चाहिँ के लाग्छ भन्दा एउटा कक्षामा आदरणीय गुरुले पढाउँदै गर्दाखेरि बच्चाले मैले यो चाहिँ बुझिनँ, मैले यसरी बुझ्न पाएँ भनेर प्रश्न गर्ने अधिकार राखेन भने त्यहाँ अधिकारको उसले सिक्दै सिक्दैन भन्ने लाग्छ। मैले नितान्त प्रश्न गरेको, कुनै इन्टरभेसन, कुनै दबाब, कुनै खालको कुरा सिर्जना गर्न खोजेको होइन। यदि मेरो कुराले कहीँ त्यस्तो पर्यो भने त्यसका लागि म क्षमा प्रार्थी छु। मेरो उद्देश्य सानै बच्चादेखि नै उसले आफ्ना कुरा भन्न सक्न पाउनुपर्छ र भन्न दिएन भने अधिकारको यो खालको इन्स्टिट्युसनले अधिकार कहिल्यै प्रत्याभूत गर्न सक्दैन। हामी खालि अधिकार प्रत्याभूत गर्ने केही झुन्डहरू अगाडि बढिरहेका हुन्छौँ र त्यसले साथ पाउँदैन भन्ने लाग्छ।
के छ तपाईँको सुझाव, प्रश्न के छ?
अब मेरो बुझाइ चाहिँ के थियो भन्दा आज हामी मानवाधिकार आयोगको बारेमा छलफल गर्दैछौँ भने मानवाधिकार आयोगमाथि आएका समस्याहरू अथवा जुन खालको राज्यले दमन गर्न खोजिरहेछ यो बारेमा हामी विद्वत वर्गले यो तरिकाले चाहिँ यसरी गर्नुपर्छ। आखिर यहाँ सबै विद्वत वर्ग हुनुहुन्छ, बुझेका धेरै हुनुहुन्छ। हामी एक खालको पृष्ठभूमि बुझ्छौँ, एक खालको धरातलमा उभिएर यो बारेमा कुराकानी गर्न सक्छौँ जस्तो लाग्छ। यो पृष्ठभूमि र ब्याकग्राउन्ड खोजेको होइन कि हामीले टु the point यो काम चाहिँ हामीले गर्ने हो र यसका लागि भोलिदेखि यो गर्ने हो भनेर अगाडि बस्नेले त्यो भन्नुभयो भने हामीले हामी पनि छौँ भन्ने हो। मेरो बुझाइ त्यति मात्र। मलाई चाहिँ के लाग्छ भन्दा हामी संसारमा एउटा भनाइ छ, त्यो भनाइ भनेको के हो भन्दा साहित्य संस्कृतिको मेरुदण्ड हो र राजनीति चाहिँ चेतनाको मेरुदण्ड हो। हामीले हाम्रो देशमा राजनीति गर्नेहरूलाई फुटाएर, भाइ भाइ फुटाएर, लुटाएर, कुटाएर, मारेर जुन दिनसम्म उनीहरूले योग्यता हासिल गरेका छन्, म त यति वर्ष जेल बसेको, म त यस्तो गरेको, मैले यति वर्ष युद्ध गरेको भनेर जुन राजनीतिक योग्यता भएकाहरूलाई हामीले फेरि नीति निर्माणमा पठाइरहेका छौँ, त्यो बेलासम्म मानवाधिकारको खडेरी यहाँ लागिरहन्छ। यो कुरामा हामीले उनीहरूलाई खबरदारी गर्नुपर्छ। हामी कतिजनाले खबरदारी गर्यौँ, तँ यो अभियोगमा लागेको, तँ नेता बन्न योग्य छैनस्, तँ यो अभियोगमा लागेको, तँ यो मान्छे चाहिँ तँ त्यहाँ जान योग्य छैनस्। हामी कतिजनाले कसरी भन्यौँ र कसरी अवरोध गऱ्यौँ भन्ने बारेमा हामीले अब आत्मसमीक्षा गर्न आवश्यक छ। हामी अहिलेसम्म पनि केही विरोध गरे जस्तो गरेर त्यो जुन प्रशासकको नजरमा पर्नका लागि र म यो विषयको दावेदार हुँ भन्नका लागि हामी विरोध गरे जस्तो गर्छौँ र एउटा अभियान अगाडि लैजाँदैनौँ, त्यो बेलासम्म हामी यो केही विरोध गर्ने र केही अवसर खोज्ने मान्छेहरू मात्रै भइरहन्छौँ भन्ने लाग्छ। हरेक प्रशासकहरू शक्तिशाली हुन खोज्दा रहेछन्। यो संसारभरिको नियम हो। हरेक प्रशासक जो पावरमा, जो माथिल्लो पोस्टमा छ, उसले आफूलाई कसरी पावर अझै बढाइरहने भन्ने हामी सोच्छन् प्रशासकहरूले भनेर हामीले सोच्न सकेनौँ। हामी अहिले मानवाधिकार आयोगको कुरा मात्रै होइन, मिडिया काउन्सिलको कुरा मात्रै होइन, त्योभन्दा अगाडि प्रधानमन्त्री केन्द्रित भएर कतिवटा केन्द्र त्यहाँ लैयो भन्ने बारेमा अहिलेसम्म कसले बोल्यो?
छोट्याउँछ
जब आफूलाई पर्यो त्यो बेला मात्रै बोलेर हुन्छ र? एउटा अलि अगाडि एउटा लेखकको लेख पढेको थिएँ मैले, त्यहाँ एउटा गजबको विदेशी कविताको प्रसङ्ग भन्नुभएको थियो। त्यहाँ के भन्नुभएको थियो भन्दा, हिजो कसैलाई आपद पर्यो र उसले मेरो बारेमा बोल्देऊ भनेर आयो, मैले के सोचेँ, यो मेरो लागि परेको आपद होइन भनेर सोचेँ। फेरि अर्को त्यसरी नै आपद परेर भन्न आयो, मैले त्यो बेला पनि यो मेरो लागि होइन भनेर सोचेँ। अहिले म आफैलाई आपद पर्यो र मेरो लागि बोल्देऊ भनेर भने, त्यो बेलासम्म ती दुईजना अरू त्यस्तै मान्छेहरू मेरो लागि बोलिदिने अवस्थामा छँदै थिएनन्। अहिलेको अवस्था ठ्याक्कै त्यही। मैले लामो कुरा गरिनँ। यो अवसरका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यहाँ 19 नम्बरमा छ सशस्त्र बल से सम्बन्धित प्रक्रिया लेखेको छ यसमा। यसको सार के छ भन्दाखेरि don't put all the thing in a single basket भन्ने आशय छ। त्यो सबै कुराहरूलाई डेफिनेटली हाम्रो थिङ्क ग्लोबली एक्ट लोकल्ली भन्ने कुराहरू मैले चाहिँ राखेको थिएँ, किन ओपनमा मैले डिक्टेट गरेको थिएन। डेफिनेटली यहाँको आज लिनलाई हो। यसको अर्थमा के भन्दाखेरि हाम्रो संस्कार संस्कृतिले हाम्रो पहिचान ल्याउँछ, हाम्रो पहिचान अनुसार हाम्रो आवश्यकता हुन्छ। Definitely humanity is the global governing aspect. हाम्रो संस्कार संस्कृतिलाई भुलेर ह्युमन राइट्सको नाममा मात्रै बहकेर हावामा जानु हुँदैन। पक्कै पनि यसको मूल्य मान्यतामाथि कहीँबाट आशा हुनु हुँदैन। यसका लागि जुन कुरा मिलेको छैन, नमिलेको कुराहरू यहाँबाट हामी पाऊँ र हाम्रो आवाज उठाएर पठाउँ। आयोगले पनि विभिन्न किसिमका प्रेस विज्ञप्ति निकाल्नु भएको छ, विशेषज्ञले लेखहरू लेख्नु भएको छ। उदाहरणको लागि एउटा पढेर सुनाउँछु, हिन्दीमा छ, सशस्त्र बलों से सम्बन्धित प्रक्रिया। सदस्यद्वारा मानवाधिकारको अतिक्रमणको शिकायतको बारे में कार्रवाई करते समय निम्नलिखित प्रक्रिया अपनाना चाहिए। नम्बर क, आयोग स्वप्रेरणा से अर्जी की प्राप्ति पर केंद्रीय सरकार से रिपोर्ट माग सकेगा। रिपोर्ट की प्राप्ति के पश्चात आयोग यथास्थिति शिकायत के बारे में कोई कार्रवाई नहीं करेगा, वह उस सरकार की अपनी सिफारिश कर सकेगा। यहाँ आएर एउटा सिफारिस गर्ने को रूपमा राखेको छ साउथ एसियाको ए नम्बरमा। त्योभन्दा त हाम्रो संविधानमा हाम्रो मानवाधिकार आयोगलाई जहाँ चाहिँ एउटा सङ्गीन चाहिँ एउटा मानवाधिकार हनन भएको ठाउँमा बिना पुर्ची जाने अधिकार हाम्रो संविधानमा छ, कार्यान्वयन कसरी गर्ने हो? मेरो अनुभवमा अझै भन्नुपर्छ, त्यहाँ आएर भेल्यु एजुकेसन र अकाउन्टेबिलिटी, डार्थ अफ अकाउन्टेबिलिटी भएको छ। अहिले मानवाधिकार आयोगको सिफारिस र उसको अनुरोधमा संशोधन गर्नुपर्ने संवैधानिक व्यवस्था छ, पालना भएन। त्यसैले हाम्रा यो 3 बुँदे जुन सुझाव ल्याएका थियौँ, त्यो सुझाव मैले नयाँ ल्याएको आइडियोलोजी डिलेमाबाट होइन कि संविधानमै भएको व्यवस्था अनुसार नै आयोगको अधिकार हो। यदि संविधानभन्दा अर्को काम गर्ने हो भने संविधानमा पहिला बन्द गर्नु पर्यो। दुईटा कुरा उठेको छ विवादमा। त्यही संविधानमा भनेको छ न्यायाधिपतिको चाहिँ महान्यायाधीशको काममा चाहिँ नेपाल सरकारको त्यो कानुनहरू फिर्ता लेखेर सल्लाहकारको भूमिका गर्ने र अन्तिम आदेश उनी नै दिने भएको छ। उही नमिलेका कुराहरू कहिले मिलाउने हामीले? यदि यो राष्ट्रलाई सञ्चालन गर्नुपर्छ, यो राष्ट्रको जनहितका लागि काम गर्नुपर्छ, यो राष्ट्रको अस्मिता, राष्ट्रियता र हाम्रो चाहिँ संस्कारलाई पालना गर्नु छ, अनि मानव अधिकारको, विश्व मानव अधिकारको यो नारा र चाहिँ फिलोसोफीमा हामीले हात उठाएर आएर काँधमा काँध मिलाएर जानु छ भने नमिलेका कुरा मिलाउँ। संविधानमा पनि गाँठो फुकाउने व्यवस्थाहरू छ। यदि अब आजको चाहिँ गोष्ठीबाट आएको कुराहरूमा भाषा शुद्धिका कुराहरू अनि आएर हाम्रो सबैको चाहिँ एकमत भएको कुरा जस्तो लाग्दछ कि मानव अधिकार आयोगको जुन एउटा स्वायत्तता छ, स्वतन्त्रता छ, आर्थिक स्वतन्त्रता समेत थप भएको छ, त्यसको मूल्यलाई यसलाई चाहिँ आएर कमजोर नठानौँ, यसको इज्जत सम्मान राखौँ। यदि संविधानमा यो व्यवस्था गर्ने हो भने, होइन भने संविधान नमानौँ। यो कुरालाई यहाँ स्मरण गराउँदै बाँकी कुराहरूमा यहाँहरूबाट हाम्रो इमेलहरू छ, हाम्रो व्यक्तिगत सम्पर्कहरू छ, सुझाव पायो भने हाम्रो एउटै आवाजलाई यसै अहिले चाहिँ यो गरिमामय चाहिँ यो उपस्थितिबाट मैले कार्यपत्र प्रस्तुत गर्ने मौका पाएँ। Knowledge is power, little knowledge is dangerous, definitely learning is super power. मैले धेरै कुरा सिकेको छु, सिक्ने कुराको चाहिँ अन्त्य हुँदैन। लर्निङ is super power र ह्युमन राइट्सलाई हामीले संरक्षण गर्नै पर्दछ, कागजमा होइन व्यवहारमा, र फरक दृष्टिकोणले होइन, इक्विटी र इक्वालिटीमा जानुपर्छ। सानो राष्ट्रको होस्, ठुलो राष्ट्रको होस्, छोयौँ थुङ्गा सबैको रक्षा हुनुपर्दछ। धन्यवाद।